आँपको सिजन छ। आँपको अचारहरू राख्ने क्रममा आज मैले खट्टीमिट्टीको रेसिपी लिएर आएको छु। पहिले सुरुमा मसला तयार गरौँ है त। मसला तयार गर्दाखेरि चाहिँ यसमा म धनियाँ, सौँफ अनि मुङ्ग्रेलो सुकेको खोर्सानी राखेर यसलाई हल्का रोस्ट गर्छु अनि मिक्सरमा पिसेर पहिले मसला तयार गरेँ। यसले चाहिँ खट्टीमिट्टीलाई एकदमै स्वादिलो बनाउँछ। तोरीको तेलमा थोरै मेथी राखेर मैले आँपलाई तासेर टुक्रा टुक्रा बनाएको छु, त्यसलाई यसमा राखिदिन्छु। स्वाद अनुसारको बेसार अनि नुन राखिदिने। यसलाई हामी छोप्दैनौँ, नछोपिकन पकाउने। यो हल्का आधी जति पाक्छ आँप अनि यसमा हामी सक्खर राख्छौँ। मैले चाहिँ चिनी राख्दिनँ, मलाई चाहिँ लप्चीको अचार बनाउँदा होस् या आँपको अचार, खट्टीमिट्टीमा चाहिँ सक्खरै राम्रो हुन्छ। हेर्नु त, अब मेरो सक्खर राख्ने बेला भयो, यसमा सक्खर राखिदिन्छु। हामीले खट्टीमिट्टी बनाउँदाखेरि ध्यान दिनुपर्ने चाहिँ के भने सानो आँचमा बनाउने, डन्डा दिन भएन एउटा होइन, आफै पग्लिन दिनुपर्छ। बिस्तारै पग्लेर सबै भित्र रस पस्नु पर्यो आँपभित्र, अनि स्वादिलो बन्छ। अनि अर्को चाहिँ हामीले सिधै दाना नै तेलमा फ्राई गरेर बनाउँछौँ, त्यसले चाहिँ राम्रो हुँदैन, स्वादिलो हुँदैन। मिक्सरमा पिसेर यसरी धुलो बनाएर हाल्यो भने चाहिँ खट्टीमिट्टी एकदमै स्वादिलो हुन्छ, खाँदाखेरि पनि मुखमा छ्यास छ्यास दानाहरू लाग्दैन। हेर्नु त कस्तो राम्रो लपक्क परेको भयो। यो चाहिँ हप्ता 15 दिनसम्म केही हुँदैन, मजाले राखेर रोटीसँग, खाजासँग, खानासँग, जेसँग पनि हामी खान सक्छौँ। हेर्नु त कस्तो लाग्छ हजुरहरूलाई मेरो रेसिपी, कमेन्ट चाहिँ।